हर्के हवलदार भनेर चाहिँ नि एउटा कमेन्ट लेख्दाखेरि तपाईलाई चाहिँ नि 1 सेन्ट डलर आउँछ होला सपोज। माननीय हर्क साम्पाङज्यू लेख्दाखेरि तपाईलाई 2 सेन्ट डलर आउँछ। Think about that, mind लाउनुहोस् है। तपाईले गरिरहेको कमेन्ट्सहरू र तपाईले प्रयोग गरिरहेको अपशब्दहरू तपाईको आमाले पढ्यो भने, बाउले पढ्यो भने शिर निहुरिन्छ कि तपाईको शिर चाहिँ उच्च हुन्छ? आफ्नो आमा बाउको, आफ्नो छोराछोरीको शिर निहुरिने खालको कमेन्ट्स नलेख्नुहोस् तपाईँहरूले। मलाई जति पनि गाली गर्नुहुन्छ स्टेटसमा, त्यो स्टेटसमा मैले लेखेको चाहिँ के हुन्छु त यो देशभन्दा बाहेक? प्रधानमन्त्रीलाई संसदको रोस्टरमा उभिएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो? देशको सिमानामा सुस्तामा चाहिँ भारतीय तपाईँको चाहिँ के अरे हरू आएर हतियार देखाएर चाहिँ अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनुपर्छ, सुरक्षाकर्मी पठाउनुपर्छ भन्ने मेरो गल्ती हो? विदेशी ऋण लिएर होइन ठुल्ठुला तपाईँको संरचनाहरू बनाएर विदेश के अरे विकासको फुइलाउनु भन्दा आफ्नै तपाईँको चाहिँ ढुङ्गा माटोमा आफूले पसिना बगाएर स्वाभिमानी तपाईँको चाहिँ स्वाधीन अर्थतन्त्रको विकास गरौँ भन्नु मेरो गल्ती हो? गल्ती कहाँ छ हर्क साम्पाङ है? त्यतिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। ती सारा नेपाली जसले मलाई गाली गरिराख्नु भएको छ, तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँलाई कसैले पैसा दिएर गाली गर, एउटा गाली गरे बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर हराएको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नु, गाली गर्ने कम्पनी खोल्नु, त्यसको चेयरम्यान बन्नु, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनु। अचम्म लाग्छ है। यस्तो एउटा मान्छे जो मान्छेले देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भनेर हिँडेको छु। जसले कामना गर्छ यो देशको उन्नति प्रगतिका लागि, यो देशमा निर्माण गर्दा गर्दै, श्रमदान गर्दा गर्दै प्राण त्याग्न पाऊँ भन्ने एउटा चाहना राखेर अगाडि बढेको मान्छे हो नि हर्क साम्पाङ। त्यस्तो मान्छेलाई बिहानदेखि बेलुकासम्म गाली गर्ने तपाईँ को हो? विदेशी दलाल हो कि आफ्नो तपाईँको इमान र आफ्नो तपाईँको छैन आत्मा बेचेर रोटी किनेर खाने तपाईँको छैन एउटा मगन्ते हो? प्रश्न गर्न चाहन्छु म है। हर्क साम्पाङले लेखेको एक के अरे तपाईँको चाहिँ स्टेटसमा कमेन्ट हेर्नुपर्छ, गाली गरिरहेको छ। 2 बजे उठेर के गर्दो रहेछ भनेर यसो जिस्काइदिन्छु, 2 बजे नै पनि 1000वटा गाली गरिहाल्छ है। भनिसकेपछि उनीहरूलाई गाली गर्नका लागि पनि हर्क साम्पाङ त चाहिँदो रहेछ फेरि है। तपाईँहरूले जे भन्नुहोस्, तपाईँहरूको जीवनको हिरो पनि हर्क साम्पाङ नै हो। किनभने हर्क साम्पाङको स्टेटस नआए केमा गाली गर्नुहुन्छ होइन? तपाईँको भ्युज केमा आउँछ? भ्युज आएन भने तपाईँलाई डलर केमा आउँछ है? जिउपाला गरिराख्नु भएको छ, जिउपाला गरिराख्नु भएको छ मलाई गाली गरेर। तर त्यसो नगर्नुहोस्, मलाई प्रशंसा गरेर गाली गर्दाखेरि पनि डलर त आउँछ नै होला है, हो कि होइन? हो।